विभिन्न पेसाकर्मी साथीहरूले संयुक्त रूपमा पर्सि यही सर्वोच्च अदालतको एरियाबाट बालुवाटार, किन भन्दाखेरि यो बालुवाटारकै चेरोफेरोको कारणबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अहिलेसम्म यहाँ आते जाते लुकेर चोरको जुन मुसाको दुलोमा पसे जस्तै आइराख्नु भएको छ, त्यो हटाउनुको लागि, उहाँलाई हटाउनको लागि एउटा अभियान चालोस् भनेर चाहिँ जनताहरूको तर्फबाट सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च गर्ने कुराहरू चाहिँ प्रस्ताव आइराखेको छ। पर्सि 9 गते 2 बजे हामी 10 बजेदेखि 12 बजेसम्म हाम्रो कार्यक्रम निरन्तर शुक्रबारसम्म रहन्छ। त्योभन्दा पछाडिको लागि हामी निर्णय गरेर तपाईँहरूको बिचमा शुक्रबार राख्ने नै छौँ। र अहिले जनताहरूको तर्फबाट, नागरिकहरूको तर्फबाट पनि यो प्रस्तावहरू आइराखेको हुनाले त्यो ठाउँमा पनि उहाँहरूको यस्तो किसिमको कार्यक्रम आयो भने हामी स्वागत गर्नेछौँ। नागरिकहरूको लागि नै न्याय चाहिएको हो, कानुन व्यवसायको लागि मात्र होइन, न्याय चाहिएको जनताको लागि हो। जनताहरू सडकमा, अब हिजो हामीले तपाईँहरू सडकमा आएर न्यायपालिकालाई अन्यथा नगर्नुहोस् भनिरहेका थियौँ, अब त न्यायपालिकामा भ्रष्ट प्रधान न्यायाधीश भइसके पछाडि भ्रष्ट प्रधान न्यायाधीशको विरुद्धमा नागरिकलाई उठेको सुख अवस्था छैन।
जति पनि हाम्रा घाइते साथीहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। इंसाफ इंसाफ जालिमों की हिमायत में चला गया, ये हाल है, कौन अदालत में जाएगा? चोलेन्द्र शमशेर जबरा, यो सुन्नुहोस्, तपाई कहाँ न्याय माग्न कोही पनि आउने वाले छैन। अहिले हामी सम्पूर्ण कानुन व्यवसायीहरू को प्रतिबाट कोही त सुद चुकाए तपाई हामीले ऋण लिन्छौँ, त्यसको ब्याज चुक्ता गर्छौँ। कोही त सुद चुकाए, कोही त जिम्मा ले उस इन्कलाब का जो आज तक अधुरा है। मलाई पढ्न आउँदैन यी कुराहरू, तर पनि आज यो पढ्न बाध्य भएको छु। उस इन्कलाब का जो आज तक अधुरा है, यो प्रतिनिधि सभाले जिम्मा लिओस्। के हो वास्तविक रूपमा एउटा प्रधान न्यायाधीशलाई भ्रष्टाचारको मुद्दा लागेको छ, तर पनि सम्पूर्ण विधायिका मौन छ आज। अन्त्यमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सजा से बचने की अच्छी अपील करते हैं। पुराने लोग पुराना वकील करते हैं। यहाँ वरिष्ठज्यूहरू बस्नु भएको छ। खुदा बचाए अदालत से हम गरीबों को, गरिबहरू अहिले पनि गेटमा हुनुहुन्छ, जो न्यायको पर्खाइमा हुनुहुन्छ। ये खुदा तो जलील है। ऊ त्यहाँ बस्नु भएको छ खुदा हाम्रो अहिलेलाई। चोलेन्द्र शमशेर जबरा खुदा बन्नु भएको छ।